नमस्कार सबैजनालाई। स्वास्थ्य लोकसेवा तयारी गरिराख्नु भएको साथीहरूको लागि चाहिँ चौथो भिडियोमा स्वागत गर्दछु। बाँकी तिनवटा भिडियोहरू तपाईँहरूले हेर्नुभएको छैन भने डिस्क्रिप्सनबाट हेर्नुहोला अथवा प्लेलिस्टमा गएर हेल्थ लोकसेवा भन्ने भेटाउनुहुन्छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ चौथो भागमा चाहिँ धेरै कुराहरू गर्नु छ है, अझै कति भाग आउँछ आउँछ, तपाईँहरूले लगातार रूपमा हेर्न सक्नुहुन्छ है। डेली एउटा एउटा भिडियो आउँछ स्वास्थ्य लोकसेवा तयारी गरेर बस्नुहुने साथीको लागि। त्यो भएर तपाईँहरूले नआत्तिकन मलाई सपोर्ट गर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिइराख्नु होला र भिडियोलाई लाइक पनि गर्नुहोला, केही मनमा छ भने कमेन्ट पनि गर्नुहोला। आज चाहिँ हामी चौथो भागमा छौँ है। ढिला नगरेर भिडियोलाई नै सुरु गर्न चाहन्छु। एप्लेजिया भनेको टोटल फेलुअर अफ टिस्यु, टिस्युको डेभलप नै नहुनुलाई एप्लेजिया भनिन्छ है। कुनै पनि हाम्रो शरीरमा चाहिँ टिस्युको डेभलप हुँदैन भने एप्लेजिया भनिन्छ भने हाइपोप्लेजिया भनेको an organ to develop it full size, कुनै पनि अर्ग्यान फुल साइजमा डेभलप नहुनुलाई हाइपोप्लेजिया भनिन्छ भने कम टिस्युको ग्रोथ भयो भने त्यसलाई हाइपरप्लेजिया भनेको absolute increase in the number of the cell in a tissue or organ in the tumor, भनेपछि चाहिने भन्दा पनि धेरै मात्रामा वृद्धि भयो होइन कुनै पनि टिस्युको भने त्यस्तोलाई हाइपरप्लेजिया भनिन्छ। यो जुन शब्दहरू म तपाईँहरूलाई भनिराखेको छु यो चाहिँ लोकसेवाको लिखित परीक्षाको लागि पनि इम्पोर्टेन्ट छ, एमसिक्यूहरू पनि सोध्न सक्ने सम्भावना हुन्छ है। तपाईँहरू ध्यान दिएर बुझेर मजाले कन्सेप्ट लिनुभयो भने तपाईँको लागि एकदमै उपयोगी हुनेछ। र यो लोकसेवाको तयारी गर्नुभन्दा अगाडि यो सबै कुरा जान्नै पर्ने हुन्छ। यो चाहिँ एनाप्लेजिया भनेको loss of differentiation of the cell into particular type भनेपछि एनाप्लेजिया भनेको सेलहरूको बिचमा चाहिँ छुट्याउनै सकिँदैन, लस अफ डिफ्रेन्सिएसन, कुन कुन सेल हो कुन सेल हो होइन, त्यो यस्तोलाई एनाप्लेजिया भनिन्छ। डिस्प्लेजिया भनेको डिसअर्डर सेलुलर डेभलपमेन्ट, सेलको डेभलपमेन्ट राम्रोसँग नभएको। एट्रोफी यो चाहिँ कस्तो छ भन्दाखेरि नि यो त्यति इम्पोर्टेन्ट छैन कि मैले त्यो भएर त्यति टाइम दिन खोजिराखेको छैन, इम्पोर्टेन्ट कुरा म आफै टाइम दिन्छु तपाईँहरूलाई है। अब एट्रोफी भनेको कुनै पनि अर्ग्यानको साइज घट्नु, साइज सुक्नु होइन, कुनै पनि जस्तै pineal gland atrophy after puberty पछि पाइनियल ग्ल्यान्ड सुकेर जान्छ नि त, सुक्नु सानो हुनु भन्ने बुझिन्छ एट्रोफी। हाइपरट्रोफी भनेको increase in the size of an organ, muscular atrophy and athletes, यो भनेको कुनै पनि मसल एकदम धेरै ग्रोथ भयो, धेरै वृद्धि भयो, जस्तै यो मस्कुलर हाइपरट्रोफी यो एथलेटहरूमा जुन चाहिँ गेम खेल्ने त्यो रेस्लरहरू हुन्छ अथवा त्यो एथलेटहरूमा चाहिँ धेरै मसल वृद्धि भएको हुन्छ, त्यस्तोलाई हाइपरट्रोफी भनिन्छ है। यो चाहिँ रिल्याप्स, यो चाहिँ बुझ्नुपर्ने हुन्छ है। टिबीको केसमा चाहिँ एकदम युज हुने शब्द हो, यो चाहिँ लिखितको लागि पनि एमसिक्यूको लागि पनि इम्पोर्टेन्ट छ है। अब यो चाहिँ रिलेप्सबाट सुरु गरौँ न त। रिलेप्स भनेको पहिला तल नहेर्नु होला है, म तलको यो हाइड गरिदिन्छु, तपाईँहरूलाई फेरि कन्फ्युजन हुन्छ। रिलेप्स भनेको a patient who returns smear positive having previously been treated for a TB declared cured of the completion of the his treatment। यो भन्नुको मतलब कुनै पनि मान्छे पहिला एकचोटि उपचार भइसकेपछि होइन, उपचार भयो र डिक्लेयर पनि भयो कि ठिक भइसक्यो भनेर, औषधि पनि सबै खाइसक्यो, औषधि सबै खाएर कुनै मान्छे टिबी फ्री भइसक्यो, टिबीबाट मुक्त भइसक्यो, तर फेरि पनि ऊ यदि खकारको जाँच पोजिटिभ भएर टिबी पोजिटिभ भएर हाम्रो संस्थामा आउँछ भने त्यसलाई रिल्याप्स केस भनिन्छ। बुझ्नुभयो कि भएन? औषधि 6 महिना अथवा 8 महिना अथवा जति हुन्छ त्यो सेड्युल अनुसार त्यसले खाइसक्यो अनि क्योर्ड पनि भइसक्यो, तर फेरि केही समयपछि खकार पोजिटिभ भएर उसलाई टिबी भएर आउँछ भने त्यस्तोलाई रिल्याप्स केस भनिन्छ है। सिम्पल बुझ्नु होला। अनि डिफल्टर भनेको a patient who return smear positive after having the left treatment for at least 2 महिना। यो भन्नुको मतलब एउटा patient who returns smear positive after having left treatment at least defaulter भनेको 2 महिनासम्म औषधि खाएन र फेरि ऊ चाहिँ हाम्रो संस्थामा आउँछ तर पोजिटिभ भएर आउँछ भने, पोजिटिभ नै भएर आउँछ भने चाहिँ डिफल्टर केस हो, 2 महिनासम्म औषधि नखाएको भएर। अनि यो 2 महिनाभन्दा यो चाहिँ होइन ट्रिटमेन्ट फेलुअर छ। Smear positive patient who remains smear positive 8 after 8 5 month and later during the course of treatment। Treatment failure भनेको कस्तो अवस्थामा हामीले ट्रिटमेन्ट काम गरेन भन्न मिल्छ त भन्दाखेरि यो 5 महिनासम्म वा त्यसपछि पनि औषधि खाइराखेको छ तर पनि जुन मान्छेको खकारमा पोजिटिभबाट नेगेटिभ हुनुपर्ने हो त्यो चाहिँ भएन, पोजिटिभको पोजिटिभ नै आउँछ भने त्यस्तो अवस्थालाई हामीले ट्रिटमेन्ट फेल फेलुअर भनेर टिबीमा डिक्लेयर गर्छौँ। अनि यो क्योर भनेको initially smear positive patient who becomes smear negative on at least the two occasion of the after completion of the treatment. Cured भनेको कुनै पनि क्षयरोगको बिरामी, टिबीको बिरामी जुन चाहिँ औषधि उपचार गरिसकेपछि दुईचोटि खकारमा दुईवटा खकार जाँच गर्दाखेरि नेगेटिभ आयो भने त्यस्तोलाई हामीले क्योर्ड भएको घोषणा गर्छौँ। अर्को चाहिँ यो म्यानेजमेन्टतिरको रहेको छ है। यो चाहिँ इम्पोर्टेन्ट त इम्पोर्टेन्ट नै छ, तर यसमा चाहिँ शब्दहरूभन्दा म तपाईँहरूलाई यसको मिनिङतिर बुझाउँछु होइन, के भन्छ अथवा यसमा के ध्यान दिनुपर्छ, मुख्य कुरा के हो त, त्यो चाहिँ मुख्य मुख्य भन्छ है। यो प्लानिङ भनेको एउटा सिस्टमेटिक एप्रोच हो जुन चाहिँ कुनै पनि प्रब्लम सोल्भ गर्नको लागि हामीले set priority, developing specific goal, objective and determining the alternative strategy and the method of the implementation. कुनै पनि कार्य गर्नको लागि अथवा कुनै पनि प्रब्लम सोल्भ गर्नको लागि हामीले त्यसको प्रायोरिटी सेट गरेर, गोल सेट गरेर होइन, कसरी गर्ने, केही काम गर्नको लागि अथवा कुनै प्रोग्राम गर्नको लागि हामीले के के गर्छौँ त, गोल सेट गर्छौँ। त्यसपछि पहिला त प्रब्लम, कुन प्रब्लमलाई सोल्भ गर्दैछौँ त्यो चाहियो, त्यसपछि त्यसको प्रायोरिटी सेट गर्छौँ, अनि त्यसपछि गोल सेट गरेर अनि कसरी त्यसलाई एचिभ गर्ने भन्ने योजनाहरू बनाउँछौँ नि, त्यो सबै भनेको प्लानिङमा पर्छ है। योजना अब नर्मली त्यही शब्दहरूमा के धेरै जाने बुझिहाल्नुहुन्छ, यसमा टाइम पनि दिन त्यति उपयुक्त लागेन। केही काम गर्नको लागि सुरुदेखि अन्तिमसम्म, जस्तै कुनै कार्यक्रम गर्छ के गर्नु पर्यो त, अब कार्यक्रमको कस्तो खालको कार्यक्रम हो त्यो चाहिँ फिक्स गर्नु पर्यो, कार्यक्रममा को कोलाई बोलाउने हो त्यो चाहिँ गर्नु पर्यो, त्यसपछि कार्यक्रममा को कोले के के भन्ने हो त्यो सबै योजनाहरू बनाउनु पर्छ, अनि त्यो भनेको प्लानिङ हो। इभ्यालुएसन भनेको the process of the finding out the level of the achievement according the predetermined objective. Evaluation भनेको हामीले जुन पहिलादेखि प्लानिङमा अब्जेक्टिभहरू राखेका हुन्छौँ, गोलहरू, जस्तै यो प्रोग्राम सक्सेस हुनु पऱ्यो, यति मान्छेले यो हुनु पऱ्यो भनेर हामीले जुन टार्गेट राख्छौँ त्यसको चाहिँ कति मिट भयो त, हामीले राखेको टार्गेट पुरा भयो कि भएन भनेर इभ्यालुएसन गरिन्छ। र अर्को चाहिँ यो ट्रेनिङ भनेको बुझिहाल्नुहुन्छ, यो चाहिँ अब ट्रेनिङ दिने एजुकेसन, प्रोसेस अफ एजुकेसन हो, जसमा चाहिँ हामीले माइन्ड अथवा बडी दुइटैलाई एक्सर्साइज वा डिसिप्लिनमा ल्याएर हामीले ट्रेनिङ दिन्छौँ भनेर बुझिहाल्नुहुन्छ। र अर्को चाहिँ यो गाइनेतिरको रहेको छ होइन, शब्दहरू चाहिँ गाइनेतिरको प्रोसिडेन्सिया भन्ने रहेको छ। यो चाहिँ complete prolapse of uterus from its original position, it is called complete prolapse of the uterus. युटेरसको सबै भाग पाठेघर मतलब युटेरसको सबै भाग बाहिरै निस्केको छ भने त्यसलाई प्रोसिडेन्सिया भनिन्छ। अनि डिस्टोसिया भनेको it mean difficult to birth due to the size, shape and position of the fetus. बच्चाको साइज ठुलो भएर अथवा सेप अथवा पोजिसन नमिलेर धेरै गाह्रो हुन्छ बच्चा जन्माउनुमा, डिस्टोसिया भनिन्छ। एमिनोटोमी भनेको it is refers to the artificial rupture of the membrane for the purpose of the inducing labour होइन। अनि इपिस्टोमी भनेको it surgical incision perineum perform by the equipment to widen the vaginal opening to the facilitate the delivery of the baby. Medico lateral is the most common type of episiotomy. Episiotomy भनेको त्यो पेरिनियमलाई त्यो डेलिभरी गराउने बेलामा अलिकति खुकुलो पार्नु, काटेर अलि त्यो खुकुलो पार्नुलाई इपिजिटोमी भनिन्छ, यो चाहिँ बुझिहाल्नुहुन्छ। मिडियोलेटरल पार्ट भनेको most common type of episiotomy हो। अब यो भिडियो कस्तो लागिराखेको छ है कमेन्ट पनि गर्नु होला। तपाईँहरूलाई अरू कस्तो खालको भिडियो हेर्न मन छ अथवा मैले भिडियोमा अरू के गर्न सक्छु सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। यो चाहिँ इमेट्रोपिया भनेको नो रिफ्र्याक्टिभ एररहरू भयो, डिप्लोपिया भनेको डबल भिजन दुईवटा देखिनु, एफेकिया भनेको लेन्स नभएकोलाई एफेकिया भनिन्छ, स्युडोफेकिया भनेको फल्स लेन्स होइन। यो मायोपिया भनेको short sightedness, can see near object clearly. Myopia भनेको यो हेर्नु त छोटो छ नि त, भनेपछि सर्ट साइटनेस यहाँ आउँछ, अलिक कन्फ्युजन नहुनु होला। सर्ट साइटनेस सर्ट आउने बित्तिकै हामीले नजिकको देख्ने टाढाको नदेख्ने भनेर बुझ्नु होला। मायोपिया भनेको सानो छ भनेपछि सर्ट साइटनेस भयो, अनि नजिकको देख्ने टाढाको नदेख्ने। अनि एम्बाइलोपिया छ, it is in the lazy eye, यो एउटा अल्छी आँखा हो, यो डिसअर्डर हो जसमा चाहिँ हामीले brain fail to the process the inputs from the eye over the time favours the other eye. अब यो पनि बुझ्नुहुन्छ होला होइन।
अब हाइपरमेट्रोपिया भनेको long sightedness can distant object clearly। अब हाइपर भनेको लामो छ, लामोको दूरीको डिसअर्डर भयो जसमा चाहिँ लामो टाढाको हामी अब वस्तु देख्दैनौँ हैन भन्ने बुझ्दाखेरि सजिलो होला। ए होइन, यसमा चाहिँ लामो टाढाको दूरीको देख्छौँ, नजिकको चाहिँ देख्दैनौँ है। अनि यो प्रिसबायोसिया भनेको the gradual loss of the eye ability to focus the near by the object and commonly develop in old age। यो चाहिँ अब ओल्ड एजमा आँखाको जुन फोकस गर्ने, कुनै पनि कुरालाई फोकस गर्ने त्यो हुन्छ, त्यो चाहिँ लस हुँदै जाने, कमजोर हुँदै जाने गयो भने त्यस्तोलाई प्रिसबायोसिया भनिन्छ होइन। यो चाहिँ ओल्ड एजमा विशेष गरी हुन्छ। जेरोप्थाल्मिया भनेको dryness of eye due to the chronic deficiency of vitamin। यो भिटामिनको क्रोनिक डिफिसियन्सी भयो भने आँखा सुक्खा हुने गर्छ। र यो नाइक्टोलोपिया भनेको नाइट ब्लाइन्डनेस, रातिमा नदेख्नेलाई नाइक्टोलोपिया भनिन्छ। अनि यो भनेको एक्रोमोटोपिजिया भनेको कलर ब्लाइन्डनेस। रेट रेसियो प्रोपोर्सनहरूमा त्यति नजाम होला, त्यति इम्पोर्टेन्ट पनि छैन है, यसमा नजाम। अब बर्नतिरै जाऊँ, हामी मेडिकलकै कुरा गरिराखेका छौँ। बर्नतिर जाँदाखेरि बर्न भनेको ड्राई हिट, तातोबाट, तातो सुक्खा पदार्थ, सुक्खा कुराबाट यदि जल्छ भने बर्न भनिन्छ भने, स्काल्ड भनेको मोइस्ट हिट, पानी अथवा तेल अथवा कुनै चिल्लो पदार्थहरूले गर्दा यदि जलन हुन्छ भने त्यो स्काल्ड भनिन्छ है। र अर्को चाहिँ यो एन्टिजिन, कुनै पनि foreign body that induce the specific antibody production, the example vaccine, microbes and toxin। Antigen भनेको जुनसुकै कुरा जसले चाहिँ हाम्रो शरीरमा गइसकेपछि वा शरीरमा लगाइसकेपछि त्यसको विरोधमा चाहिँ स्पेसिफिक एन्टिबडी प्रोडक्सन गर्छ भने त्यस्तोलाई चाहिँ एन्टिजिन भनिन्छ। सामान्य भाषामा बुझ्दाखेरि बाहिरतिर वातावरणमा प्रेजेन्ट भएको कुराहरू जुन चाहिँ हाम्रो शरीरमा आउने बित्तिकै हाम्रो शरीर त्यसको विरुद्धमा लड्न जुन क्षमता बनाउँछ नि त्यो बाहिरी कुराहरूलाई एन्टिजिन भनिन्छ। अनि जुन क्षमता बनाउँछ नि त्यस्तो बाहिरी कुराहरूसँग लड्न अथवा त्यसलाई डिफेक्ट गर्नको लागि त्यस्तोलाई एन्टिबडी भनिन्छ। Specific protein substance produced by the host in the response to the specific antigen होइन, पनि बुझिहाल्नुहुन्छ। अनि त्यसपछि हेपाटिन, यो त्यति इम्पोर्टेन्ट छैन, यो पनि इम्पोर्टेन्ट छैन। अझै छ है, भिडियो लामो छ, तपाईँहरूले बोर नमानिकन साँच्चीकै लोकसेवाको तयारी गरिराख्नु भएछ भने मजाले हेर्नु होला। अब यो चाहिँ बायोप्सी भनेको piece of tissue taken from the living body for the pathological study। Pathological study जुन चाहिँ हाम्रो केही जाँचको लागि टिस्युहरू काटेर शरीरबाट बाहिर निकालिन्छ भने त्यस्तोलाई चाहिँ बायोप्सी भनिन्छ। अटोग्राफ्ट भनेको grafting of the patient on the part of the skin graft। Skin graft भनेको छाला, एक ठाउँको छाला अर्को ठाउँमा यदि आफ्नै शरीरमा लगेर यदि ग्राफ्ट गरिन्छ, लगाइन्छ भने त्यो अटोग्राफ्ट भयो है, यसरी बुझ्नु होला। र अलोग्राफ्ट भनेको graft taken from the other organism but belong to the same species। Allograft भनेको दोस्रो अर्को एनिमल, सेम अर्गानिजम, मतलब होइन सेम स्पेसिसको अर्को अर्गानिजम, जस्तो मानिस मानिसकै बिचमा अरू व्यक्तिबाट केही छाला काटेर अर्को व्यक्तिमा लाइन्छ भने त्यो चाहिँ अलोग्राफ्ट भयो, बुझिहाल्नुहुन्छ नि होइन। सेम स्पेसिसमा होइन, जस्तै मानव मानव बिचकै एउटा व्यक्तिबाट अर्को व्यक्तिमा लगायो भने अलोग्राफ्ट, एउटा व्यक्तिबाट एउटै व्यक्तिमा सेम व्यक्तिमा लगायो भने यो अटोग्राफ्ट। र हेट्रोग्राफ्ट भनेको graft taken from the other organism, यो भनेको मानिसको शरीरको लागि कुनै जानवरबाट कुनै एनिमलबाट यदि के ल्याएर ग्राफ्ट गरिन्छ भने त्यो चाहिँ अब यो हेट्रो भयो है। अटो भनेको आफै, अलो भनेको अरूकोबाट, हेट्रो भनेको अरू जानवरबाट। यो मिन मतलब त्यति इम्पोर्टेन्ट छैन, यो पनि त्यति छैन। प्राइमरी डाटा यो पनि इम्पोर्टेन्ट छैन। एजेन्ट होस्ट भन्नेमा जाम थोरै। अब यो चाहिँ एजेन्ट भनेको कस्तो हो भन्दाखेरि होस्ट भनेको एउटा जानवर वा एनिमल हुनसक्छ जसले चाहिँ यो सब्सटान्स लजमेन्ट अथवा to infective agent under the natural condition, natural कन्डिसनमा चाहिँ कुनै पनि रोग लगाउन सक्ने एजेन्टलाई आफ्नो शरीरमा वासस्थान दिन सक्छ अथवा पालेर राख्न सक्छ भने त्यस्तोलाई होस्ट भनिन्छ। अनि यो इन्भाइरोमेन्ट भनेको all factor living and non living मेटेरियललाई environment भनिन्छ, यो पनि बुझ्नुहुन्छ। यो चाहिँ ल्याक्जेटिभ भनेको these are the agent use in the soften the stool and the is the bowel evacuation, त्यो दिशा पातलो बनाउने औषधिलाई ल्याक्जेटिभ भनिन्छ, जसले चाहिँ दिशालाई पातलो नरम बनाउँछ अनि हाम्रो पेटलाई खाली गराउँछ भन्ने बुझिन्छ। पर्गेटिभ भनेको स्ट्रङ्गर ल्याक्सेटिभ एक्सन, यो भनेको एकदमै धेरै मात्रामा दिशालाई पातलो बनाउनेले पर्गेटिभ भनिन्छ। एन्टिट्युसिभ भनेको चाहिँ खोकीको लागि suppress the cough eitherly peripherally or centrally or it for non productive non जसमा चाहिँ खकार आउँदैन त्यस्तो खोकीहरूको लागि चाहिँ एन्टिट्युसिभ भन्ने औषधि हुन्छ। यो एक्सपेक्टोरेन्ट भनेको these are the agent used in the productive cough that stimulate the expulsion of the cough mucus from the respiratory tract and the exerting the mucolytic and the mucokinetic. अब यो लामो लागे पनि तपाईँले के बुझ्नु भन्दाखेरि एक्सपेक्टोरेन्ट भनेको यस्तो एजेन्ट हो जसले चाहिँ खकार आउने खालको खोकीमा दिइन्छ है औषधि, जुन चाहिँ यो खकारलाई अथवा म्युकसहरूलाई हाम्रो जुन चाहिँ श्वास नलीभित्र हुन्छ, छातीभित्र हुन्छ, त्यो फोक्सो वरिपरि हुन्छ, त्यसलाई चाहिँ बाहिर निकाल्ने गर्छ होइन, म्युकोलाइटिक अथवा म्युकोकाइनेटिक इफेक्टको कारणले गर्दा चाहिँ बुझिहाल्नुहुन्छ। र अर्को पनि यस्तै खालको रहेको छ। अब त्यो चाहिँ म पाँचौँ नम्बर भिडियोमा पाँचौँ पार्टमा लिएर आउँछु। यस्तै भिडियोहरू हेरिराख्नको लागि हेर्नुहोस् है, अझै टन्नै बाँकी छ। अब भिडियो लामो भयो भने तपाईँलाई झ्याउ लाग्छ नि त। त्यसपछि यो दोस्रो युनिट पनि बाँकी छ, अझै लार्जेस्ट पार्टहरू के के छ यो पनि लिएर आउँछु म। त्यो भएर अहिलेलाई चाहिँ म यति गर्छु। अर्को भिडियोको लागि च्यानल सब्सक्राइब गरिदिइराख्नु होला, भिडियोलाई लाइक गर्नु होला, किनभने मलाई एकदम धेरै सपोर्ट मिल्नेछ। हस्, धन्यवाद, नमस्कार। मनमा केही कुरा छ भने कमेन्ट पनि गर्नु होला। हस्।